असन्तुष्टिको प्रस्तुति मात्रै हो। हामीले श्रमदानको गफ दिएर चाहिँ नेता हुने विकल्प हुँ भन्ने होइन। धरानमा ढुङ्गा बोकाएर, पाइप बोकाएर होइन, म श्रम पिता हुँ भनेर विकल्प हुने होइन। धरानका
आजसम्म पाइप नबोकेको भए धराने जनताले कोकाको खानेपानी पाउँथ्यो? सर्दु खर्दु निशानेबाट खानेपानी ल्याएको पाइप नबोकेको भए हुन्थ्यो? ढुङ्गा नबोकेको भए त्यत्रो ग्याबिङ वालहरू लगाइन्थ्यो? त्यत्रो बिरुवा नरोपेको भए त्यत्रो जङ्गल हुन्थ्यो आज? अनि यस्तो भ्रष्ट बुद्धि भएको मान्छेको कुरा नसुन्नुहोस् है साथीहरू। अनि बाटोघाटो चाहिँ के हो त? पहिला पहिला खाली टाढा खुल्टी थियो। हामी चाहिँ धरान नपुगे जत्तिको नगर, हामी पनि धरानको बासिन्दा हो। अहिले पो बिहे गरेर यता आइयो त। अनि त्यो पिच रोडहरू बनेको चाहिँ कसले त? तिमीले? तिमी नेता भएर गर्नु थियो नि त। तिमीहरूले 35-40 वर्षसम्म धरानलाई काकाकुल बनाएर राखेका थियौ। भएको त्यहाँको सरकारी कार्यालयहरू पनि ओसार्दै इटरी हुँदै उता दबीतिर विराटनगरतिर पुऱ्यायौ। त्यो चाहिँ राम्रो, त्यो चाहिँ विकास भएको हो हैन? भर्ती हुने ठाउँ युके आर्मी हुने ठाउँ चाहिँ पोखरा पुऱ्यायो, त्यो विकास हो? हट, यस्ता गतिछारा मान्छेहरू पनि हुँदो रहेछ हौ। यस्तो गतिछारा मान्छेहरूको विषयमा त बोल्नु चाहिँ मन थिएन कि, तर पनि के गर्नु र है, पारो तत्तिन्छ। एउटा ती दिदी फेरि रुँदै हर्क सामाङको समर्थक, हर्क सामाङको समर्थक हुँदैमा चाहिँ हर्क सामाङले तिमीलाई चाहिँ छुट दिन्छ त? नियम कानुन सबैलाई बराबरी। मैले त गल्ती गरेँ भने हर्क सरले माफी दिनुहुन्न, आफ्नै बुढीलाई सम्म छोड्दिन भन्ने मान्छेले तपाईँ हामी त को हो? देखिनस् तेरो टोड्के आँखाले? श्रम संस्कृति पार्कमा कतिजनाले रोजगारी पाएको छ? अझ दिनमा गएर हेर खाता, दिनमा कति कति हजार उठ्दैछ। 15 रुपियाँ र 35 रुपियाँ टिकट काटेर पार्क घुम्दाखेरि राजस्व कति उठ्दैछ हेर। अनि माया धराने फ्याक्ट्री खोलेर कतिजनाले रोजगारी पाइरहेछ। अझ हप्ता हप्तामा पेमेन्ट तलब दिने आजसम्म नेपालमा पहिलो फ्याक्ट्री हो त्यस्तो मेयर हर्क साम्पाङले ल्याउनु भएको। विद्यार्थीलाई घण्टाको हिसाबले आजसम्म कुन चाहिँ नेपालमा चाहिँ घण्टाको हिसाबले काम गर्दाखेरि चाहिँ पैसा दिने थियो, दिँदै थियो। साथीहरू, फेरि धरानमा एउटा भाइरल हुन आएछ, त्यसको नाम थोपरा पनि देखेको थिइनँ, त्यसको भनाइ सुन्नुहोस्।
असन्तुष्टिको प्रस्तुति मात्रै हो। हामीले श्रमदानको गफ दिएर चाहिँ नेता हुने विकल्प हुँ भन्ने होइन। धरानमा ढुङ्गा बोकाएर, पाइप बोकाएर होइन, म श्रम पिता हुँ भनेर विकल्प हुने होइन। धरानका जो बेरोजगार युवाहरूलाई जसले रोजगारी दिन सक्छ ऊ चाहिँ धरानको विकल्प हो, ऊ चाहिँ धरानको जनताको नेता हुन्छ। त्यो एउटा भ्रम पनि हो, तर त्यो भ्रम त समयले तोड्छ। धरानमा त्यस्तो चेन्ज केही भएको छैन। हिजो बाटोहरू जस्ता थिए त्यस्तै छन् बाटोहरू, हिजो बस्ती जस्तो थियो।
तपाईँहरूलाई यो भिडियो सुन्दाखेरि यहाँ ततेर आयो कि आएन? मलाई त यस्तो ततेर आउँछ नि साथीहरू है। धरानमा विकास भएको छैन अरे, ढुङ्गा बोकाएर पाइप बोकाएर चाहिँ अनिखेर आजसम्म पाइप नबोकेको भए धराने जनताले कोकाको खानेपानी पाउँथ्यो? सर्दु खर्दु निशानेबाट खानेपानी ल्याएको पाइप नबोकेको भए हुन्थ्यो? ढुङ्गा नबोकेको भए त्यत्रो ग्याबिङ वालहरू लगाइन्थ्यो? त्यत्रो बिरुवा नरोपेको भए त्यत्रो जङ्गल हुन्थ्यो आज? अनि यस्तो भ्रष्ट बुद्धि भएको मान्छेको कुरा नसुन्नुहोस् है साथीहरू, होइन? अनि धरानमा विकास चाहिँ रोजगारी हुनुपर्छ। देखिनस् तेरो टोड्के आँखाले? श्रम संस्कृति पार्कमा कतिजनाले रोजगारी पाएको छ? अझ दिनमा गएर हेर खाता, दिनमा कति कति हजार उठ्दैछ। 15 रुपियाँ र 35 रुपियाँ टिकट काटेर पार्क घुम्दाखेरि राजस्व कति उठ्दैछ हेर। अनि माया धराने फ्याक्ट्री खोलेर कतिजनाले रोजगारी पाइरहेछ। अझ हप्ता हप्तामा पेमेन्ट तलब दिने आजसम्म नेपालमा पहिलो फ्याक्ट्री हो त्यस्तो मेयर हर्क साम्पाङले ल्याउनु भएको। विद्यार्थीलाई घण्टाको हिसाबले आजसम्म कुन चाहिँ नेपालमा चाहिँ घण्टाको हिसाबले काम गर्दाखेरि चाहिँ पैसा दिने थियो, दिँदै थियो।
मेयर हर्क साम्पाङले गर्दाखेरि दिएको होइन? अनि बाटोघाटो चाहिँ के हो त? पहिला पहिला खाल्टा खुल्टी थियो। हामी चाहिँ धरान नपुगे जत्तिको नगर, हामी पनि धरानकै बासिन्दा हो। अहिले पो बिहे गरेर यता आइयो त। अनि त्यो पिच रोडहरू बनेको चाहिँ कसले त? तिमीले? तिमी नेता भएर गर्नु थियो नि त। तिमीहरूले 35-40 वर्षसम्म धरानलाई काकाकुल बनाएर राखेका थियौ। भएको त्यहाँको सरकारी कार्यालयहरू पनि ओसार्दै इटरी हुँदै उता दबीतिर विराटनगरतिर पुऱ्यायौ। त्यो चाहिँ राम्रो, त्यो चाहिँ विकास भएको हो होइन? भर्ती हुने ठाउँ, युके आर्मी हुने ठाउँ चाहिँ पोखरा पुऱ्यायो, त्यो विकास हो? कस्ता कस्ता मान्छेहरू। ए तिमीले चाहिँ मेयर हर्क साम्पाङले ल्याएको पानी खाँदै छैनौ कि तिम्रो चाहिँ अलग्गै मुहानबाट आउँछ तिम्रो घरमा चाहिँ? जे पायो त्यही बोल्छ। बाफ्रे बाफ्रे, हट, यस्ता गति छारा मान्छेहरू पनि हुँदो रहेछ हौ। यस्तो गति छारा मान्छेहरूको विषयमा त बोल्नु चाहिँ मन थिएन कि, तर पनि के गर्नु र है, पारो तत्तिन्छ। एउटा ती दिदी फेरि रुँदै हर्क साम्पाङको समर्थक, हर्क साम्पाङको समर्थक हुँदैमा चाहिँ हर्क साम्पाङले तिमीलाई चाहिँ छुट दिन्छ त? नियम कानुन सबैलाई बराबरी। मैले त गल्ती गरेँ भने हर्क सरले माफी दिनुहुन्न, आफ्नै बुढीलाई सम्म छोड्दिन भन्ने मान्छेले तपाईँ हामी त को हो? अचम्मै अचम्मै कुरा सुनिन्छ हौ। अनि कमेन्ट नराम्रो आयो भन्दैमा ती रुने दिदीलाई म भन्न चाहन्छु, तिमीले पनि त्यस्तो हर्क साम्पाङ सरलाई त्यसरी बोल्नुहुन्छ? श्रम पिता हो, जे भए पनि नगरको पिता हो, कागज फ्यालिदिने, तिमीलाई पनि त अपमान गरेको भनेर तिमीलाई के अरे कमेन्ट गर्ने मान्छेहरूलाई, नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई मुद्दा देऊ। त्यो मान्छेहरूले पनि त तिमीलाई दिन्छ होला नि त, हाम्रो चाहिँ नगर प्रमुखलाई चाहिँ यसरी अपमान गरो भनेर दिनु सक्छ नि त। अनि त्यति पनि कमेन्टहरू सहनु नसक्ने मान्छेले बिहोरा चाहिँ के देखाएको? बिहोरा धरानमा नि खालपरेकै नमुनै नमुनाहरू बस्दो रहेछ। होट यस्तो को सङ्गत गरेर उँभो लागिँदैन है। होट जनता हो, सचेत हुनु। यस्ता भ्रम फैलाउने मान्छेहरूदेखि सावधान होसियार रहनुपर्छ तपाईँ हामी। काम त्यत्रो गरेको देखेर पनि तिमीले नदेखान त, विश्वले देखेछ। आजसम्म धरानको नेताले कुन चाहिँ नेताले चाहिँ वर्ल्ड बुकमा चाहिँ नाम लेखेको छ, विश्वमा रेकर्ड राखेको छ? हँ, टट गति छारा मान्छेहरू, जसले चाहिँ अहिलेसम्म एउटा केही रोजगारी दिन सकेको छैन। मेयर हर्क साम्पाङले कतिजनालाई रोजगारी दिइसकेको छन्। त्यो चाहिँ विकल्प होइन, विकास होइन।